आओ पवित्र आत्मा आओ, आओ पवित्र आत्मा आओ। मलाई भन्नुहोस्, अब पवित्र आत्मा आउनुभयो भने तपाईँ के गर्नुहुन्छ? हजुर, त्यत्तिकै आओ भनेर त भएन नि त, होइन? र पवित्र आत्मा आउनुभयो भने तपाईँ के गर्नुहुन्छ? रुथ के गर्छ पवित्र आत्मा आउनुभयो भने? हजुर, how do you respond? पवित्र आत्मा आउनुभयो भने आज मेरो भाइ बहिनी, मेरो छोराछोरीहरू मसँग सङ्गति गर्नको लागि आउनुभयो भनेदेखि मेरो रेस्पोन्ड के हो त? तपाईँले भन्दै हुनुहुन्छ आओ पवित्र आत्मा आओ, आओ पवित्र आत्मा आओ, आउनुहुन्छ पवित्र आत्मा। तर पवित्र आत्मा आउनु भएपछि तपाईँको रेस्पोन्ड के हो त? How do you respond? पवित्र आत्मा आउनु भएपछि तपाईँ हेरेर चुपो लागेर बस्नुहुन्छ कि उहाँलाई अङ्कमाल गर्नुहुन्छ कि उहाँलाई रिसिभ गर्नुहुन्छ कि उहाँसँग सङ्गति गर्नुहुन्छ कि के गर्नुहुन्छ? है, हामी त्यत्तिकै गीत मात्रै गाएर हुँदैन। You need to learn how to respond to the presence of God. परमेश्वरको उपस्थितिलाई हामीले कसरी रेस्पोन्ड गर्ने भन्ने कुराहरू हाम्रो लागि के हो त? महत्त्वपूर्ण कुराहरू। आमेन। पवित्र आत्मा आउनु भएपछि के गर्नुहुन्छ? पवित्र आत्माले सबैभन्दा पहिला तपाईँ र मलाई के गर्नुहुन्छ? कायल गर्नुहुन्छ, कायल गर्नुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई कायल गर्नुहुन्छ। कायल गर्दै गर्दाखेरि प्रभुले के गर्नुहुन्छ? ए, तैँले फलानासँग तेरो सम्बन्ध बिग्रेको छ, गो रिकन्साइल, जानुपर्छ। पवित्र आत्माले तपाईँ र मैले गरेको भुल गल्तीहरू देखाउनुहुन्छ, पाप र अधर्म देखाउनुहुन्छ भनेदेखि हामीले एडमिट गर्नुपर्छ, हामीले स्वीकार गर्नुपर्छ। अनि पवित्र आत्माले तपाईँ र मेरो जीवनमा महान र शक्तिशाली कामहरू गर्नुहुन्छ अनि त्यो कुराहरूलाई पनि हामीले ग्रहण गर्न सक्नुपर्छ। जसै हामीले गाउँदै थियौँ अघि, पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ भनेर। अनि मैले भने साँच्चै आउनुहोस् प्रभु, come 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 and bless us, आउनुहोस् अनि हामीलाई आशीर्वाद दिनुहोस्। अनि त्यतिखेर मलाई परमेश्वरले भन्नुभयो, ओके म आउँछु, तर म आएपछि मण्डलीले मलाई कुन स्तरमा राख्छ? मण्डलीले मलाई कुन स्तरमा राख्छ? मण्डलीले मलाई कुन पोजिसन दिन्छ? मण्डलीले मलाई कुन हैसियतमा राख्छ? अनि त्यसपछि एउटा मैले भने, why lord, किन प्रभु? है, अनि पवित्र आत्माले मलाई भन्नुभयो, I am crying, म रोइराखेको छु। Why lord, किन प्रभु? मैले मेरो मण्डलीलाई हेरेर मैले रोइराखेको छु, मेरो मानिसहरूलाई मैले हेरेर रोइराखेको छु। I am crying. किन? वाइ, किन, के भयो प्रभु? अनि they don't know how to respond. उनीहरूलाई थाहा छैन उनीहरूले कसरी रेस्पोन्ड गर्नुपर्छ। अनि त्यसपछिबाट मैले प्रभुलाई भने, प्लिज मलाई क्षमा गर्नुहोस्, प्लिज मलाई क्षमा गर्नुहोस्, तर म जे तपाईँले भन्नुहुन्छ म त्यो गर्नको लागि तयारी छु। अनि प्रभुले मलाई दुईटा कुरा देखाउनु भयो। एउटा कुरो चाहिँ यहाँनिर एकजना तपाईँ यस्तो खालको व्यक्ति हुनुहुन्छ जो चाहिँ तपाईँको फोक्सोसँग रिलेटेड, फोक्सो, तपाईँको फोक्सो सबैको छ नि होइन? छ नि होइन? तर एकजना हुनुहुन्छ है, त्यो फोक्सो भएकोहरूमध्ये एकजना हुनुहुन्छ जसको चाहिँ तपाईँको फोक्सोमा इन्फेक्सन भएको भनेर डक्टरले भनेको छ। तपाईँको फोक्सोमा कन्जेसन भएको छ, तपाईँलाई सास फेर्न गाह्रो हुन्छ है। यो धेरै पुरानो समयको धेरै पुरानो रोग हो तपाईँको, अनि तपाईँ त्यसमा स्ट्रगल गरिराख्नु भएको छ। अनि तपाईँ एकजना हुनुहुन्छ, यदि तपाईँ त्यहाँ हुनुहुन्छ भने लर्न how to respond, हुनुहुन्न भने it's okay. अर्को एकजना हुनुहुन्छ जो चाहिँ तपाईँको हेडेक, अघि एकजना नानीले भन्नुभयो, गवाई बाँड्नुभयो, thank God, परमेश्वरलाई धन्यवाद भएको छ है। र तपाईँको अर्को यो टाउको एकदम दुखिरहेको छ, अहिले पनि टाउको दुखिरहेको छ, अहिले पनि तपाईँलाई समस्या भइरहेको छ, यो अगाडिको भागदेखि लिएर पछाडिसम्म तपाईँलाई यस्तो भयङ्करसँगले दुखिरहेको छ। तपाईँ आज बिहान यहाँ आउन पनि तपाईँलाई गाह्रो भइरहेको थियो र अहिले पनि तपाईँलाई यहाँ बस्न गाह्रो भइरहेको छ, असह्य भइरहेको छ। म वचन बाँड्दै जान्छु। यदि तपाईँ रेस्पोन्ड गर्नुहुन्छ भने तपाईँ जुरुक्क उठेर आउनुहोस् जो हुनुहुन्छ है। अनि ओके, भएको? ओके, टाउको दुख्यो। अर्को आउनुहोस्, छात। म रोगी बिरामीको लागि प्रार्थना गर्दिनँ है, तर जसको चाहिँ चेस्ट कन्जेसन इन्फेक्सन भएको छ, फोक्सोमा इन्फेक्सन भएको छ, त्यो चाहिँ आउनुहोस्। तपाईँको के भएको? हजुर, इन्फेक्सन भएको छ हो? ओके है त। उहाँलाई के भएको छ? ल है, जसलाई जे कुरा भनेको छ त्यसको मात्रै रेस्पोन्ड गर्नुहोस्, ठिक छ है त। तपाईँको फोक्सोको इन्फेक्सन भएको छ, दबाई खाइराख्नु भएको छ हो? कति भयो? 5 वर्ष भयो, ठिक छ। तपाईँले मलाई भन्नुभएको थियो बाबा प्रार्थना गरिदिनुहोस् है मलाई यस्तो भएको छ भन्नुभएको थियो होइन? मलाई भन्नुभएको थियो? भनेको थिएन। कसले भन्नुभयो त? पवित्र आत्माले। हालेलुया, आमेन। किनभने परमेश्वर गोलमालको परमेश्वर होइन। परमेश्वर जे गर्नुहुन्छ उहाँले सबै कुराहरू उहाँको इच्छा र योजनामा गर्नुहुन्छ। हालेलुया। ओके, तिमीलाई टाउको दुखे कति भयो?
म त थुप्रो भइसक्यो, अनि यही परमेश्वरलाई पाएर निको भइरहेको छु। फेरि 10-12 दिन भयो।
ल आउनुहोस्, यता फर्किनुहोस्, हामी प्रार्थना गर्छौँ। यता फर्किनुहोस्, मपट्टि फर्किनुहोस् है, ठिक छ है। पास्टरजीहरू आउनुहोस् यता, अगाडि पछाडिपट्टि बस्नुहोस् है। तपाईँहरू हात त्यसो गर्नुहोस्, अरू केही नभन्नुहोस् है। तपाईँले बोलेर हुने भएदेखि अस्ति भइसक्थ्यो है। र यतिखेर हामीले बोलेर होइन, हामीले परमेश्वरको आत्मालाई रेस्पोन्ड गर्ने है। पवित्र आत्मा आओ, आउनुहोस् पवित्र आत्मा, कम होली स्पिरिट कम, आउनुहोस् पवित्र आत्मा आउनुहोस्। र यहाँ जे भइराखेको छ र जे हुनुपर्छ तपाईँ जान्नुहुन्छ। ब्लेस देम लर्ड। प्रभु तपाईँको महिमाको कामहरू प्रकट गर्नुहोस् र यी छोरा यी छोरीहरूलाई पुरा स्वतन्त्रता दिनुहोस्। र आज पनि तपाईँले प्रमाणित गर्नुहोस् कि तपाईँ जीवित परमेश्वर हुनुहुन्छ र तपाईँले आफ्नो महिमा प्रकट गर्नुहोस्। Come Holy Spirit and bless her, bless her in the mighty name of Jesus, in the mighty name of Jesus. Go, go, leave her body right now in the name of Jesus. येशू ख्रीष्टको नाउँमा यो शरीरलाई छोडेर जा, छोडेर जा, छोडेर जा, छोडेर जा। तेरो कुनै अधिकार छैन यसमा। यो शरीरलाई तैँले बाँध्न पाउँदैनस्। Be free in the name of Jesus. Be free in the name of Jesus. Rabba Sikoriya Namasa. Hallelujah. Thank you, Lord. Thank you, Lord. Freedom, freedom. Hallelujah. Thank you, Father, for your touch. तपाईँको छुवाइको लागि धन्यवाद। Heal her from her head to the toes. शिरदेखि लिएर खुट्टासम्म नै तपाईँले निको पार्नु भएको छ। Touch, touch now, touch now, touch now, touch now, touch now, touch now, touch now. पुरा यो इन्फेक्सनहरू हटेर जा, हटेर जा। Be free in the name of Jesus. Be free in the name of Jesus. येशू ख्रीष्टको नाउँमा पुरा छुटकारा भएको छ। Touch, touch. Thank you Holy Spirit. धन्यवाद पवित्र आत्मा, धन्यवाद, धन्यवाद छ तपाईँले निको पार्नुभएको लागि। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। सबैले प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। फेरि सबैले एउटै आवाजमा प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस्। हालेलुया। राबासिकोरियानामा सारा लाबाना मान्देले कि नामास्तोको। Touch in the name of Jesus. Hallelujah. Thank you, जोडले ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया, हालेलुया। जानुहोस् तपाईँ अहिले पछि यो सेवा सकेपछि मलाई भेट्नु होला। आमेन। भेट्ने होइन, गवाई दिनु होला। हालेलुया, हालेलुया, आमेन। त्यही कारणले हामी जब परमेश्वरको आत्मालाई बोलाउँछौँ, मण्डलीले रेस्पोन्ड गर्नुपर्छ। मलाई तपाईँले घरमा बोलाउनुहुन्छ है, तपाईँ ताला मारेर ढोका बन्द गरेर भित्र बस्नुहुन्छ भने तपाईँले मेरो अवहेलना गर्नुहुन्छ, मेरो बेइज्जत हुन्छ भने हामी मानिस भएर त हामीलाई त्यस्तो हुन्छ भने जब परमेश्वरको आत्मालाई तपाईँ बोलाउनुहुन्छ कुनै पनि बेलामा भनेदेखि you need to learn how to respond God. परमेश्वरलाई तपाईँले कसरी रेस्पोन्ड गर्नुपर्छ भन्ने कुराहरू हामीले जान्नुपर्छ। हालेलुया, आमेन। त्यही कारणले गर्दाखेरि आज हामी विशेष गरेर हामी हेर्छौँ दोस्रो राजाको किताब 4 अध्यायको 8 देखि 10 पदसम्म। दोस्रो राजाको किताब 4 अध्यायको 8 देखि 10 पदसम्म। यहाँनिर हामी एउटा स्त्रीले परमेश्वरको जनलाई कसरी रेस्पोन्ड गरेको छ। हामीले परमेश्वरको वचनबाट शिक्षा सिक्छौँ, तर हाम्रो संस्कृति के हो, हाम्रो संस्कार के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ। हामीसँग थुप्रै डक्टरहरू आउनुहुन्छ, नर्सहरू आउनुहुन्छ क्याफेमा, उहाँहरू आएर क्याफेमा खानुहुन्छ, पिउनुहुन्छ। अनि कतिजना डक्टर नर्सहरू यति संस्कारी हुन्छ, यति आदर गर्छ, तर त्यही कलेजमा पढ्ने कतिजना डक्टर नर्सहरू उनीहरूसँग कति पनि डिसिप्लिन छैन, संस्कार छैन, बोल्न पनि चाहिँ उनीहरूको भाँती छैन भन्छ नि नेपालीमा है। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरका जनहरू, हामीले परमेश्वरका वचन सिकेका छौँ, शिक्षा पाएका छौँ, तर हाम्रो संस्कार के हो, हामी कसरी हुर्काउँदैछौँ, हामी कसरी एउटाले अर्कालाई आदर गर्दैछौँ, हामी कसरी एउटाले अर्कालाई ग्रहण गर्दैछौँ, यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हो। प्रिय मण्डली, मण्डली भवन होइन, मण्डली मानिसको भिड होइन, तर मण्डली परिवार हो। मण्डलीमा हामीले एउटाले अर्कालाई ग्रहण गर्न सकेनौँ भने भोलि त्यहाँ के हुन्छ? समस्या हुन्छ। बाइबलले भन्दछ, ओके, दोस्रो राजाको किताब 4 अध्यायको 8 देखि 10 पदसम्म कसैले पढिदिनुहोस् त। पाउनुभयो? हजुर, पढिदिनुहोस् 8 देखि 10 सम्म। ल हुन्छ, म पढ्छु। हुन्छ, धन्यवाद। एक दिन एलिसा सुनेममा गए। एलिसा भन्ने को हुनुहुन्छ? एकजना अगमवक्ता। त्यहाँ एउटी धनाढ्य स्त्री थिइन्। त्यहाँ एउटी धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरे। एलिसा सुनेममा गए। सुनेम भनेको एउटा ठाउँ हो। त्यहाँ एउटी धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एक पवित्र जन हुनुहुन्छ। कसले भने? सुनेममा भएको एउटा धनाढ्य स्त्रीले भने। कसलाई भने? उसको श्रीमानलाई भने। कौशीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदियौँ। अब जब त्यो स्त्रीले एलिसा अगमवक्तालाई एलिसा अगमवक्ता हो भनेर त सबैले चिन्थे, सबैले चिन्थे। पास्टर जोसेफ हुनुहुन्छ भनेर त सबैले चिन्छ, पास्टर रवि हुनुहुन्छ भनेर त सबैले चिन्छ। त्यो एलिसालाई सुनेमबाट भएर जाँदै गर्दाखेरि एलिसा अगमवक्ताको नाम के थियो? प्रख्यात थियो, सबैले चिन्थ्यो। तर त्यो स्त्रीमा विशेष आइडेन्टिटी, त्यो स्त्रीमा भएको स्पिरिट अफ डिसर्नमेन्ट भन्छ त्यसलाई, आत्माहरू छुट्याउन सक्ने अर्थात् पहिचान गर्न सक्ने आत्मा थियो। सबैले एलिसा भनेर चिन्थ्यो अस्मिता। तर त्यो स्त्रीले चाहिँ के भने एलिसालाई, यहाँबाट भएर जाने सधैँ जाने मान्छे ऊ एलिसा मात्र होइन, उसको नाम एलिसा हो, तर ऊ त्यो एलिसा भन्ने व्यक्ति चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमेश्वरको पवित्र जन हुनुहुन्छ। Hallelujah, hallelujah. You need to identify. तपाईले आफैले चाहिँ पहिचान गर्न सक्नुपर्छ, म तपाईको लागि को हो र तपाई मेरो लागि को हुनुहुन्छ। तपाईको लागि पास्टर जोसेफ हुनुहुन्छ, सबैले चिनिराखेको छ। पास्टर बाबा हुनुहुन्छ, सबैले चिनिराखेको छ। तर जब तपाई परमेश्वरको उपस्थितिमा आउनुहुन्छ नि, जब तपाई त्यो रेममा, त्यो हाइटमा पुग्नुहुन्छ नि, हो त्यति बेला तपाईले पास्टर जोसेफलाई जोसेफ होइन, he is carrying something else. जोसेफको शरीरमा, जोसेफको नाममा उहाँले परमेश्वर, शक्तिमान परमेश्वरबाटको विशेष कुरा बोकेर हिँड्नु भएको छ। हालेलुया। आज मण्डलीमा सबैले मान्छेलाई, पास्टरलाई चिन्छ, अगुवालाई चिन्छ, रेभरेन्डलाई चिन्छ, ठुलो ठुलो मान्छेसँग फोटो खिचाएर बस्छ है, सेल्फी खिचेर बस्छ। It's good. तर have you recognized who he is? के तपाईँले आत्मामा तपाईँले त्यो व्यक्तिलाई पहिचान गर्नु भएको छ कि उहाँ तपाईँको लागि को हुनुहुन्छ? जबसम्म तपाईँले त्यो व्यक्तिलाई आत्माबाट पहिचान गर्नुहुन्न नि, तबसम्म तपाईँले रेस्पेक्ट गर्न सक्नुहुन्न। कतिजना बुझ्नुहुन्छ? आमेन। आउनुहोस् न, बसेर चिया खाउन। म पनि साथीहरूलाई भन्छु, हिजो मैले कतिजना साथीहरूलाई भनेको थिएँ है, अनि पोखरा आउनुहोस् है, बसेर गफसफ खाउँ, ए गफसफ गरेर चिया कफी खाउँला भनेर भनेको थिएँ है। चिया कफी खानु, बसेर खाजा साजा खानु, त्यो हाम्रो सामान्य कुरा हो, नर्मल कुरा हो। तर when you recognize a person from your spirit, then you will know how to respect that person in the spirit. जबसम्म तपाईँले त्यो मानिसलाई आत्माबाट पहिचान गर्नुहुन्न नि, तबसम्म त्यो मानिसलाई तपाईँले आत्मामा कसरी आदर गर्ने तपाईँ जान्नुहुन्न। You will not know. जबसम्म तपाईँले आदर गर्न जान्नुहुन्न नि, परमेश्वरका कुराहरू तपाईँ ग्रहण गर्न सक्नुहुन्न। तपाईँ आशिषित बन्न सक्नुहुन्छ, तपाईँसँग पैसा हुन सक्छ, सम्पत्ति हुन सक्छ, तपाईँले चाहेको सबै कुराहरू तपाईँसँग हुन सक्छ, तर जबसम्म तपाईँले तपाईँको मानिसलाई, तपाईँलाई परमेश्वरले दिनुभएको त्यो मानिसलाई आत्मामा आएर तपाईँले पहिचान गर्न सक्नुहुन्न नि, तपाईँ रेस्पेक्ट गर्न सक्नुहुन्न। त्यही कारण त मण्डलीमा समस्या छ त आजकल, लडाइँ छ त मण्डलीमा है। अनि त्यसलाई के भन्छ? पर्सनालिटी इस्युज छ है, पर्सनालिटी इस्युज छ। अस्ति मलाई कसले पास्टर कसले भयो मलाई, ए अस्ति अङ्कदोजले, पास्टर अङ्कदोजले, म त्यहाँ बस्दै गर्दाखेरि है, Focus on Christ International Apostolic मिनिस्ट्रिजको director हुनुहुन्छ भनेर भन्नुभयो। मैले सोचेँ, हँ म डाइरेक्टर, म डाइरेक्टर, मैले अहिलेसम्म म सेवकाईको डाइरेक्टर हो भनेर मैले अहिलेसम्म आफैलाई मैले चिनेको छैन है। तर उहाँले के गर्नुभयो, परमेश्वरले दिनुभएको कुरा, ओहदाका कुराहरूलाई उहाँले भन्नुभयो। आमेन। तपाईँको घरमा तपाईँलाई परमेश्वरले बाउ दिनुभएको छ, तपाईँको घरमा तपाईँलाई परमेश्वरले अगुवाहरू दिनुभएको छ। आज तपाईँ अगुवासँग बसेर हग गर्नुहुन्छ, सँगै खानुहुन्छ, सँगै बस्नुहुन्छ। तपाईँको अगुवाले, तपाईँको बुवाले तपाईँलाई माया गर्छ, प्रेम गर्छ, हग गर्छ, हाँसो मजाक गर्छ। यसको मतलब तपाईँले त्यतिमै मात्रै लिनुभयो भने तपाईँको क्रिस्चियन जीवन राम्रो हुन्छ। प्रिय, क्रिस्चियन जीवन राम्रो हुन्छ, तपाईँ असल इसाई बनेर जिउन सक्नुहुन्छ, तर तपाईँ आत्माका कुराहरू ग्रहण गर्न सक्नुहुन्न। त्यो मानिसले परमेश्वरबाट बोकेर ल्याएका कुराहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्न। हालेलुया, आमेन। उसो भएदेखि ओके, कतिजना चाहनुहुन्छ परमेश्वरबाट आज मैले परमेश्वरबाट तपाईँको लागि जे बोकेर ल्याएको छु त्यो कुरा तपाईँ कतिजना ग्रहण गर्न चाहनुहुन्छ? कतिजना लिनुहुन्छ? ओके, उसो भए कसरी गर्ने? How to do, कसरी गर्ने? सबै कुराको प्रोटोकल हुन्छ, सबै कुराको प्रोटोकल हुन्छ। हिजो हामीले एकदम मजाको व्यञ्जन खायौँ। त्यो सबै कुरा बनाउनुको लागि बजारबाट सबै कुरा ल्याएर अटोमेटिक त भएको होइन नि त, प्रोसेसमा जानु पर्यो नि त। कटिङको प्रोसेस, कुकिङको प्रोसेस, स्पाइसेसको प्रोसेस, सर्भिङको प्रोसेस, सबै कुराहरू प्रोसेसमा जानु पर्यो नि त। त्यसले गर्दाखेरि हामीले परमेश्वरका स्वर्गीय कुराहरू, परमेश्वरको जनले बोकेर ल्याएका कुराहरू हामी ग्रहण गर्न चाहन्छौँ भने हामी पनि त्यो प्रोसेसमा जानुपर्छ। हालेलुया। यदि तिमीले अगमवक्तालाई अगमवक्ताको रूपमा ग्रहण गर्यौ भने तिमीले अगमवक्ताको इनाम पाउनेछौ। यदि तिमीले परमेश्वरको जनलाई परमेश्वरको जनको रूपमा, धर्मी जनको रूपमा ग्रहण गर्यौ भने धर्मी जनको रूपमा तिमी के गर्नेछौ? आशिष पाउनेछौ। आमेन। अगमवक्ता भनेको फरक हो, धर्मी जन भनेको फरक हो। अगमवक्ता भनेको परमेश्वरको बुलावट हो, जसले के गर्ने गर्छ? मण्डली, राष्ट्र र परमेश्वरको मानिसहरूलाई परमेश्वरको मार्गमा तयारी गर्ने काम गर्नुहुन्छ। धर्मी जन भनेको त्यो हो जसले परमेश्वरले जस्तै जीवन जिउँछ र त्यो उसको जीवन चाहिँ मानिसहरूमा के हुन्छ? ट्रान्सफर भएर जान्छ। अगमवक्ता भनेको आउटर एक्ट हो, धर्मी जन भनेको इनर एक्ट हो। कतिजना बुझ्नुहुन्छ? आमेन। अगमवक्ता भनेको आउटर एक्ट हो, धर्मी जन भनेको के हो? इनर एक्ट हो, त्यो भित्रबाट आउने कुराहरू हो। येशूले भन्नुभयो, तैँले अगमवक्तालाई ग्रहण गरिस् भने अगमवक्ताकै इनाम पाउँछस्, र धर्मी जनलाई तैँले धर्मी जनको रूपमा ग्रहण गरिस् भने तैँले भित्रबाटको कुराहरू पाउँछस्। हालेलुया। आज परमेश्वरले हामीहरूलाई त्यो बाहिरबाटको कुराहरू होइन, त्यो भित्रबाटको कुराहरूले अभिषेक गर्न चाहनुहुन्छ। हालेलुया। Ruth, ready? आमेन। हालेलुया। त्यस कारणले गर्दाखेरि अब हेरौँ है, कौसीमा अब के भन्दैछ त्यो स्त्रीले? कौसीमा तिनको निम्ति एउटा हामी सानो कोठा बनाइदिउँ। के भन्दैछ? सबभन्दा पहिला त्यो स्त्रीले के भन्यो? आफ्नो श्रीमानलाई गएर भन्यो, सधैँ हाम्रो यो बाटो भएर जाने अगमवक्ता को हुनुहुन्छ? उहाँ त सर्वशक्तिमान परमप्रभु परमेश्वरको पवित्र जन हुनुहुन्छ। भन्नुहोस् त, पवित्र जन हुनुहुन्छ। त्यो स्त्रीले त्यो व्यक्तिमा के देखे? त्यो व्यक्तिभित्र भएको कुरालाई देखे। त्यो मान्छेले यहाँ I am the holy man भनेर त लेखेको थिएन होला नि। त्यो मान्छेले निधारमा पट्टी लगाएर म पवित्र मानिस हो भनेर त लेखेको थिएन होला नि त, है। तर त्यो स्त्रीले कति समयदेखि निहालेर हेरेको, उसले भन्दैछ सधैँ यो बाटो भएर जाने मान्छे भनेदेखि त्यो स्त्रीले त्यो व्यक्तिलाई सधैँ निहालेको रहेछ रुथ, है। जहिले पनि त्यो स्त्रीले त्यो व्यक्तिलाई हेरेको रहेछ। अनि उसले के देख्यो? ऊ कति ह्यान्डसम छ, कस्तो दाढी पालेको छ, कति बुढो भएको छ, कति धनी छ, है, कति शक्तिशाली छ, हेरेन। तर त्यो व्यक्तिभित्र भएको कुरालाई त्यो स्त्रीले देख्न सकेका थिए। हालेलुया। आज मण्डलीको भवन कत्रो छ भन्ने होइन, मण्डलीमा सिस्टम कस्तो छ भन्ने होइन, त्यो मण्डलीमा भित्रबाट हामीले हेर्न सक्नुपर्छ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? Where are you? म तपाईँलाई भेट्न आएको छु। हालेलुया। हामी एउटा गीत पनि गाउँछौँ नि, होइन? म भेट्न आएको छु भन्ने के हो? एकचोटि गुनगुनाउ त। कसरी? म भेट्न आएको छु, म फेरि भन्नु त आएन? अघि रेडी गर्दै गर्नु, अनि पछि हामी गाउँछौँ।
हालेलुया। अब त्यो स्त्रीले के भने, त्यो त सर्वशक्तिमान परमेश्वरको एक पवित्र जन हुनुहुन्छ। Okay, did you recognize now? अब तपाईँलाई थाहा भयो कि त्यो व्यक्ति को हुनुहुन्छ? पवित्र जन हुनुहुन्छ। हेर्नुहोस् है, पवित्र जन हुनुहुन्छ भनेदेखि त्यो व्यक्तिसँग तपाईँ जस्तो सुकै व्यवहार गर्न पाउनुहुन्न है। You cannot be the familiar. तपाईँ त्यो व्यक्तिसँग अँगालो मारेर हिँड्न पाउनुहुन्न है। त्यो व्यक्तिलाई जब तपाईँले रिकग्नाइज गर्नुहुन्छ, तपाईँ पास्टरसँग बसेर हाँस्दै गफ गर्दै चिया खान सक्नुहुन्छ। तपाईँ आफ्नो बाउसँग बसेर है भरे मजाले सेकुवा सुकुटी खान पाइन्छ। तर when you recognize, जब तपाईँले त्यो व्यक्तिलाई चिन्नुहुन्छ, त्यो व्यक्तिको एनोइन्टिङलाई तपाईँ रिकग्नाइज गर्नुहुन्छ, त्यो व्यक्तिको अभिषेकलाई तपाईँ थाहा गर्नुहुन्छ, त्यो व्यक्तिलाई पहिचान गर्नुहुन्छ, बसेर गफ गर्न मिल्दैन प्रिय। You have to separate him from yourself. तपाईँको आफ्नो अवस्थादेखि तपाईँले आफैलाई त्यो व्यक्तिसँग के गर्नुपर्छ? अलग गर्नुपर्छ। हालेलुया। जागृत जब when you recognize who your father is, he is not just a pastor, but he is a holy man of God. भनेदेखि अब you have to be very careful how you deal with the holy man of God. जब तपाईँले याद गर्नुहुन्छ कि पास्टर जोसेफ जागृतको बाउ मात्र होइन, तर जागृतको बाउ पास्टर जोसेफ चाहिँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर जब चिन्नुहुन्छ नि जागृत, you can't play with him. तपाईँ उहाँसँग खेलवाड गर्न सक्नुहुन्न, नो, हुँदैन। You have to separate yourself from him. अब त्यो स्त्रीले के गरे? श्रीमानलाई भने, ओहो, अब हामीले के गर्नुपर्छ? उहाँको लागि हामी माथि कौसीमा उहाँको लागि एउटा के बनाइदिउँ? कोठा बनाइदिउँ। कौसीमा एउटा कोठा बनाइदिउँ। कौसी भनेको के हो थाहा छ? माथिल्लो तला। हालेलुया। 120 जना जब माथिल्लो तलामा बसेर 10 दिनसम्म उनीहरूले आफैलाई परमेश्वरको निम्ति अलग गरेका थिए नि जागृत, हेलो, आफैलाई अलग गरेका थिए नि। What happened? के भयो? 50औं दिनमा त्यो ठाउँमा हावा हुरीले भर्नुभयो अनि पवित्र आत्माको शक्ति र सामर्थ्यहरू खन्याएर आयो। हालेलुया। आओ पवित्र आत्मा आओ। ए, बाटोमा हिँड्ने मान्छेलाई बोलाएको हो र होइन नि, पवित्र आत्मालाई पो बोलाएको त नानी। आमेन, हालेलुया। जब तपाईँले पवित्र आत्मालाई बोलाउँदै हुनुहुन्छ नि भनेदेखि you have to learn how to consecrate yourself. तपाईँ आफै माथिल्लो तलामा जानुपर्छ। माथिल्लो तलामा जोसुकै जान पाइँदैन नि प्रिय। आफूले एकदम चिनेको जानेको, thank God, परमेश्वरलाई धन्यवाद होस्, हाम्रो जोसेफ भाइको किचन माथिल्लो तलामा रहेछ है, मलाई किचनसम्मै लानुभयो है। नभएदेखि उस्तै भएदेखि म माथिल्लो तला जान पाउँदैन थिएँ, तल्लो तलामा सिटिङ रुम थियो, माथि जे जे बन्थ्यो त्यो उहाँले थालमा अलग अलग गर्दै ल्याउँथ्यो। मलाई त उहाँले भण्डारमै लगेर दिनुभयो, किचनमै लगेर दिनुभयो। प्रिय, माथिल्लो तलामा जब जानुहुन्छ नि, तपाईँलाई कुनै कुराहरू कसैले छुट्याएर अलग अलग भाग गरेर दिँदैन, होलसेलमा तपाईँ पाउनुहुन्छ। Take it. Hallelujah, hallelujah. तपाईँ you are not excited, तपाईँ एक्साइटेड हुनु। हालेलुया। जब तपाईँ माथिल्लो तलामा जानुहुन्छ नि, हो त्यति बेला तपाईँले के गर्नुहुन्छ? सर्वशक्तिमान परमप्रभुको भण्डारमा भएका सबै कुराहरू तपाईँले होलसेलमा पाउनुहुन्छ। हावाहुरीको झोक्कामा पठाइदिनुहुन्छ। बलिराखेको जलिराखेको आगोको जिब्रोहरू जस्तो गरेर सबैलाई दिनुहुन्छ, नो पार्सियालिटी। म दीपकलाई दिन्छु, मिलनलाई दिन्न, जोसेफलाई दिन्छु, मरियमलाई दिन्न, अह, पक्षपात हुँदैन त्यहाँ। सबैले भाग भाग गरेर परमेश्वरको उपस्थितिबाट पाउन सक्नुहुन्छ। Hallelujah, hallelujah. I am feeling something exciting today. Amen. माथिल्लो तलामा के बनाउने रे नानी? कौसी बनाउने। सरी, के बनाउने रे? कोठा बनाउने। आमेन। कोठा भनेको के हो? Make a room for him, for the holy man. त्यो पवित्र मानिसको लागि तपाईँले आफ्नो कौसीमा असुन कोठा बनाउनुपर्छ, जहाँनिर माथिल्लो तलामा कोही पनि जान सक्दैन। तर हिजो तिमीहरूले एकअर्काको लागि कोठा बनाइसकेछौ, अब कोही पनि जान सक्दैन। एक्ज्याक्टली त्यसरी नै परमेश्वरको लागि पनि तपाईँको हृदयमा विशेष कोठा बनिनुपर्छ प्रिय, जुन कोठामा कोही पनि जान पाउँदैन, जो सुकैलाई अहिले गएर लाने होइन, जो पाए त्यसलाई घुसाउने होइन। त्यो रुममा only the holy man of God. त्यो कोठामा पवित्र परमेश्वरको पवित्र जन मात्रै बस्नुपर्छ मिलन। Don't mix it up. अरू कुरासँग मिक्सअप गर्ने होइन। हालेलुया। उसलाई माया लाग्छ, नो नो नो, मायाले हुँदैन यहाँ। Because this is the calling of God. परमेश्वरको बोलावट हो, यो इमोसन होइन, त्यो भावनाका कुराहरू होइन, त्यो परमेश्वरको बोलावटको कुराहरू हो। हालेलुया। तपाईँले एउटाले अर्कालाई भन्नुहोस् त, के तपाईँ परमेश्वरको निम्ति, पवित्र जनको निम्ति आफ्नो हृदयमा कोठा बनाउन तयारी हुनुहुन्छ? हालेलुया, हालेलुया। मेरो परमेश्वरसँग प्रार्थना छ, जुन कुराले त्यो कुरा हुनको लागि रोकेको छ, नासरतको येशू ख्रीष्टको नाउँमा ती सबै बाधा दिने कुराहरूलाई घुँडा टेक्नको लागि म आज्ञा गर्दछु। हालेलुया। त्यसपछिबाट के भन्छ? त्यो कोठामा, अब कोठा मात्रै भएर त भएन नि होइन, त्यो कोठामा के गरौँ, अब एउटा टेबल पनि राखिदिउँ हामी कोठा है। अनि कोठामा के गरौँ, कोठा बनायो अनि एउटा त्यो कोठामा ओछ्यान पनि राखिदिउँ भन्छ क्या, एउटा रुम बनायो, त्यसपछि एउटा त्यहाँनिर ओछ्यान राखिदियो भन्छ। त्यो ओछ्यानमा के गर्छ, परमेश्वरको जन त्यहाँबाट उजाड स्थानबाट के भएको हुन्छ, थाकेर आएको हुन्छ होइन, उहाँ गलेर आएको हुन्छ। अनि उहाँले के गर्नुहुन्छ, त्यो ओछ्यानमा आएर उहाँले विश्राम लिनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। विश्राम तपाईँलाई केले दिन्छ? परमेश्वरको वचनले मात्रै दिन्छ। When you learn the word of God, जब तपाईँ परमेश्वरको वचन सिक्नुहुन्छ नि, वचन जान्नुहुन्छ नि, तपाईँको जस्तो सुकै अवस्थामा पनि तपाईँलाई विश्राम दिने भनेको it's only the word of God. यो चाहिँ केवल परमेश्वरको वचन मात्रै हो। तपाईँलाई दुःख परेको बेलामा है, खानाको दुःख पऱ्यो भने तपाईँलाई पैसाले सहायता गर्ला, तर जुन तपाईँ आत्मामा दुःखित हुनुहुन्छ नि, त्यति बेला तपाईँको पैसा काम लाग्दैन। त्यति बेला तपाईँलाई एउटै मात्रै कुरो काम लाग्छ, त्यो चाहिँ के हो? परमेश्वरको वचन। परमेश्वरको वचन चाहिँ के हो? तपाईँ र मेरो लागि मेडिसिन हो, औषधि हो। परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो निम्ति के हो? जग हो। स्वर्ग र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन कहिले पनि टलेर जाँदैन। त्यही कारण त म मेरो प्रियहरूलाई भन्छु, ए टलेर जाने कुराहरूमा तपाईँ नलाग्नुहोस्। हिजो म ठेचु भन्ने ठाउँमा गएको थिएँ, एकजना पास्टरलाई खोज्दै अर्को पास्टरलाई भेटाएछु। मैले पनि परिचय दिएँ, म pastor Rabi Sharma, Pokhara, Focus on Christ भने। अनि उहाँलाई केही पनि छैन, ओ हजुर पास्टरजी हुनुहुँदो रहेछ, एउटा प्रश्न सोध्नु है भनिहाल्यो। सोध, मैले पनि हुन्छ नि त भने। अनि उहाँले स्वर्ग र पृथ्वीको बारेमा सोध्नुभयो, नरकको बारेमा सोध्नुभयो। मैले उहाँलाई भने, नरक जानुभयो भने पछि मरेपछि जाने हो, स्वर्ग जानुभयो भने पनि तपाईँ मरेपछि जाने हो। तर तपाईँ मरेपछि हुने कुरामा तपाईँ किन चिन्ता गर्नुहुन्छ? मर्नुभन्दा अगाडि हुने कुरामा चिन्ता गर्नुहोस् न भनेको दङ्ग पर्नुभयो है, छक्क पर्नुभयो। मान्छेहरू अहिले पनि चर्च जान्छ, मरेपछि हुने कुरामा चिन्ता गरिराखेको हुन्छ। चिन्ता गर्नु पर्दैन, परमेश्वरले चिन्ता गर्नुहुन्छ। तपाईँ र मेरो चिन्ता भनेको मर्नुभन्दा अगाडिको एक घन्टासम्म तपाईँ के गर्नुहुन्छ त्यसको चिन्ता गर्नुहोस्। किनभने बाइबलले भन्दछ स्वर्ग र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन बाबा कहिले पनि टलेर जाँदैन। बाबा ताली बजाइदियो एकचोटि। हालेलुया। हेर्नुहोस् त है, उहाँ हेर्नु त, हालेलुया। त्यसपछिबाट के भन्छ, एउटा ओछ्यान पनि राखिदियौँ हामी, ताकि त्यहाँनिर उहाँले रेस्ट पाउन सकोस्, विश्राम पाउन सकोस्। डक्ट्रिन, रेस्ट भनेको के हो? It's a doctrine, शिक्षा, प्रेरितहरूको शिक्षा, जसले तपाईँ र मलाई केमा लान्छ? विश्राममा लैजान्छ। त्यसपछिबाट के भन्छ? स्त्रीले आफ्ना पतिलाई भने मलाई थाहा छ कि उहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एक पवित्र जन हुनुहुन्छ। कौसीमा तिनको निम्ति एउटा सानो कोठा बनाइदिउँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान अनि एउटा टेबल पनि बनाइदिउँ। टेबल भनेको के हो? टेबल हामी मेस लिन्छौँ नि होइन? मेस लिन्छौँ नि, प्रभु भोज लिन्छौँ नि होइन? त्यसलाई के भन्छ? प्रभुको टेबल भनेर भन्छ है। जो चाहिँ त्यहाँ जहाँनिर के हुन्छ, रोटी र कचौरा सजाएर राखेको हुन्छ। मोसाको पालमा गएर पवित्र स्थानमा जाने बित्तिकै दाहिनेपट्टि तपाईँ के भेट्नुहुन्छ? टेबल भेट्नुहुन्छ, जहाँनिर रोटीहरू सजाएर राखेको हुन्छ। त्यसले के देखाउँछ? तपाईँ र मेरो जीवन र जीवनको प्रतिज्ञा देखाउँदछ। हालेलुया, हालेलुया। परमेश्वरको जनलाई तपाईँ जब आदर दिनुहुन्छ नि, परमेश्वरको जनसँग के हुन्छ थाहा छ? जीवन र जीवनको प्रतिज्ञाहरू बोकेर आएको हुन्छ। आमेन। आशिष र परमेश्वरको प्रमिसेसहरू बोकेर आएको हुन्छ। त्यही कारण त परमेश्वरको जनहरूलाई तपाईँले चिन्नुपर्छ। It is not just a pastor, it is not just your father, but he is a holy man of God. किन? किनभने उहाँले तपाईँको जीवनको निम्ति प्रतिज्ञा र तपाईँको जीवनको निम्ति आशाहरू बोकेर आएको हुन्छ। रोटीले के देखाउँछ? जीवनको कुरा देखाउँछ। कचौराले के देखाउँछ? प्रतिज्ञाका कुराहरू देखाउँछ, करारका कुराहरू देखाउँछ। कतिजना बुझ्दै हुनुहुन्छ? अब तेस्रो कुरो के भने, कोठा बनाइदिउँ र तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी बनाइदिउँ। कुर्सी पनि राखिदिउँ, ओछ्यान पनि राखौँ, डक्ट्रिन, प्रेरितहरूको शिक्षा, मेस, टेबल राखिदिउँ, रोटी र कचौरा जहाँ आशा प्रतिज्ञाका कुराहरू हुन्छ, एउटा कुर्सी पनि राखौँ। हामी कुर्सीमा बसेर के गर्छौँ? हामी सङ्गति गर्छौँ। हेलो, कुर्सीले के देखाउँछ? सङ्गति। सङ्गति बस्दै गर्दाखेरि तपाईँले तपाईँको पोजिसन के हो भन्ने कुरा देखाउँछ। कुर्सी भन्ने बित्तिकै के हो? के हो? पोजिसन हो है। तपाईँ अफिसमा जानुहुन्छ, अफिसमा जाँदै गर्दाखेरि के हुन्छ? एकजना सानो मान्छे हुन्छ, ऊ अफिसको चेयरमा बसेको हुन्छ, तपाईँ ठुलो बुजुर्ग हुनुहुन्छ, अनि तपाईँले त्यो अफिसको मान्छेले के हुन्छ? नमस्ते सर भन्नुहुन्छ। अनि तपाईँभन्दा सानो बच्चा हिजोको फुच्चेले के हुन्छ? नमस्ते बस्नुहोस् भन्छ है। हामी घरमा हो भने त तँलाई भनेर हामी थप्पड हानिहाल्छ नि, तर because of office, त्यो उसको अफिस हो, हामीले उनलाई जयमसी गरेको होइन, उसको अफिसलाई, उसको पोजिसनलाई हामीले आदर गरेको हो। हालेलुया, आमेन। परमेश्वरको जन तपाईँ कहाँ आउँदाखेरि पोजिसन लिएर आएको हुन्छ, अफिस लिएर आएको हुन्छ। He might be the apostle, office लिएर आएको हुन्छ पास्टर जोसेफ। ऊ प्रेरित पनि हुन सक्छ, अगमवक्ता पनि हुन सक्छ, ऊ प्रचारक पनि हुन सक्छ, ऊ पास्टर पनि हुन सक्छ, ऊ शिक्षक पनि हुन सक्छ, किनभने he holds the position.
Amen. Hallelujah.
कतिजना बुझ्नुहुन्छ? बाबु बुझेछ? अहिले आशीर्वाद गर्नुहोस् है, म सोध्छु फेरि, ठिक छ? Hallelujah, amen. Doctrine, table of the showbread, अर्थात् प्रभुको मेज, रोटी भाँच्ने, त्यसपछि एउटा कुर्सी के हो हजुर? सङ्गति, फेलोसिप। अनि त्यसपछिबाट के भन्नुहुन्छ हजुर? त्यसपछि के भन्नुहुन्छ? त्यहाँ तिनको निम्ति एउटा के राखिदिउँ, त्यहाँ के राखिदिउँ? एउटा बत्ती राखिदिउँ। बत्ती भन्नुहोस् त, बत्ती, बत्ती, बत्ती भन्नुहोस् त। बत्ती भन्ने कुराले के देखाउँदछ? डिभोसन, डिभोसन। परमेश्वरको सातवटा आँखाले हेरिराख्नु भएको हुन्छ। परमेश्वरको आँखा भनेको उहाँको आत्मा हो। आमेन। त्यो आत्माले के गर्छ? प्रकाश दिन्छ। आदिमा सबै अन्धकार थियो, केही पनि थिएन, तर त्यो अन्धकारमाथि एउटा ज्योति घुमिराखेको थियो, आत्मा घुमिराखेको थियो। अनि प्रभु परमेश्वरले देख्नुभयो, त्यो अन्धकारलाई भन्नुभयो, त्यो अन्धकारलाई केही भन्नु भएन, अन्धकारसँग त सरोकारै छैन। अनि त्यो ज्योतिलाई देखेर भन्नुभयो, लाइट बी there, ज्योति तिमी त्यहाँ जाऊ अन्धकार भएकोमा। त्यो ज्योति अन्धकार भएकोमा जाने बित्तिकै त्यो अन्धकारहरू फुटेर गए, हराएर गए। हालेलुया, हालेलुया। इनलाइटन्स, यसले प्रकाश दिन्छ। अनि हामी प्रेरित सेवकाईमा चारवटा कुराहरू, प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने र भक्तिसँगको प्रार्थनामा तिनीहरू के हुन्थे? लागिरहन्थे। हालेलुया। This is the protocol. तपाईँ कतिजना परमेश्वरको जनहरूले बोकेर आएका कुराहरू प्राप्त गर्न चाहनुहुन्छ? मण्डली आउँदाखेरि त्यत्तिकै भेटघाट गर्नका लागि नआउनुहोस्। प्रभुसँग भन्नुहोस्, प्रतिज्ञा गरेर आउनुहोस्, प्रभु आज म केही न केही लिएरै जान्छु। प्रभुले आज, परमेश्वर तपाईँले आज जुन प्रभुको जन तपाईँले तयारी गरेर पठाउँदै हुनुहुन्छ, तपाईँको जन्ममा भएका कुराहरू मेरो जीवनमा आउनै पर्छ। 12 वर्षदेखि रगत बग्ने व्यथा भएको स्त्रीले जस्तै उसले लगाएको कपडाको छेउ छुने बित्तिकै म निको हुन्छु भनेर तपाईँ आउनुहोस्। हालेलुया। तपाईँ के हुनुहोस्? निको भएर जानुहोस्। आमेन। अनि त्यसपछिबाट बाइबलले भन्दछ, बत्ती राखिदिउँ, तब तिनी यहाँ हामी कहाँ आउँदा त्यही नै बस्न सक्छन्। एक दिन एलिसा आएर कौशीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। अब हेर्नुहोस् है, this is very interesting part. अब एलिसा आएर त्यो स्त्रीले बनाएको सबै राखेका कुराहरू माथि गए अनि ओछ्यानमा उसले के गरे? पल्टेर उसले विश्राम गर्न लागे। हालेलुया, हालेलुया। विश्राम भन्नुहोस्, विश्राम गर्न लागे, विश्राम गर्न लागे, विश्राम गर्न लागे। विश्राम भनेको सुत्नु होइन। जब तपाईँ विश्राममा हुनुहुन्छ नि, तपाईँको जीवनमा नयाँ कुराहरू बनिन थाल्छ। एलिसा आएर ओछ्यानमा पल्टेर उदङ्गसँगले निधायो भनेको होइन। के भएको रहेछ हेर्नुहोस् है, बाइबलले भन्दछ, एलिसाले आफ्नो चाकरलाई, तिनी कौशीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। तिनले आफ्नो चाकरलाई गेजीलाई भने, त्यस सुन्नमी स्त्रीलाई बोलाएर ले। विश्राम गरिराखेको छ, उसको दिमागमा के चल्न थाल्यो? उसले गेजीलाई भने, ए गेजी, त्यो सुनमको स्त्रीलाई बोलाएर ले त। के रहेछ हेर्नुहोस् है, एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन्, त्यसले तिनलाई बोलाएर ल्याए र तिनी ती अगमवक्ताको सामुने उभिन्। एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन्, तिमीले हाम्रो निम्ति यी सबै दुःख गरेका छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ? के तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुरा गरिदिन सक्छु? ध्यान दिएर सुन्नुहोस्। जब कौशी तयारी भयो, सबै कोठामा राखिने कुराहरू राख्यो, डक्ट्रिन छ, फेलोसिप छ, ब्रेकिङ ब्रेड छ, रोटी भाँच्ने कुरा छ, भक्तिसँगको प्रार्थना छ, सिम्बोलिकल्ली साङ्केतिक रूपमा। अब उसले भनेको पवित्र जन त्यहाँ आउनुभयो। जब पवित्र जन ओछ्यानमा पल्टिए अनि उसले के, उसको दिमागमा अनेक कुराहरू आउन थाले।
उसले गेजीलाई भने, जा त्यो सुनमको स्त्रीलाई बोलाएर लिएर आइज। अनि सुनमको स्त्रीलाई बोलाएर आउने बित्तिकै अनि गेजीलाई भने, गेजी सुनमको स्त्रीलाई भन् तैँले, किनभने अगमवक्ताहरू कुनै पनि व्यक्तिसँग दोहोरो कुरा गर्दैन थिए। परमेश्वरको अभिषिक्त जनहरू कुनै व्यक्तिसँग दोहोरो बातचित गर्दैन थियो। जसो अगमवक्ताले खालि सुन्थ्यो अनि बोल्न पर्यो भनेदेखि उसको विशेष चुनिएको जनहरूद्वारा मात्रै बोल्थ्यो। आज पनि कति अफ्रिकाहरूमा त्यही कुराहरू हामी देख्छौँ। आमेन। अनि त्यसपछि एउटा गेजी त्यसलाई भन्छ, तिम्रो निम्ति हामी के गरिदिउँ, तिम्रो लागि हामी के गर्न सक्छौँ भनेपछि ऊ एलिसा चाहिँ त्यो बेडमा पल्टेर अब सोच्दै रहेछ, यसले हाम्रो लागि यत्रो गरेको छ। परमेश्वरको जनहरू कहिले पनि कोही पनि कसैप्रति पनि ऋणी हुन चाहँदैन, कोही पनि कसैप्रति पनि परमेश्वरको जनहरू ऋणी हुन चाहँदैन। उसले के भने, अब यसको लागि हामी के गरौँ? उसले सोच्न थाले, विचार गर्न थाले। यसलाई भन् त, तँलाई के कुरामा चाहिएको छ, के कुरामा आवश्यकता छ, तेरो लागि म गएर राजालाई भनिदिउँ, तेरो लागि गएर गाविसमा, गाउँपालिकामा, जिल्लामा गएर केही भन्नुपर्छ है। ऊ रेपुटेड मान्छे थियो नि त एलिसा, एलिसाले भनेको सबैले मान्थे नि त। त्यसले गर्दाखेरि संसारको राजाहरूलाई, संसारको कुरालाई केही भन्नुपर्छ भने त म भनिदिन्छु। उसमा भएको त्यो पावर, अधिकारलाई उसले प्रयोग गर्न खोजे नि। अनि सुनेमी स्त्रीले के भन्ने थाहा छ? सुनेमी स्त्रीले तिनले जवाब दिइन्, मेरो आफ्नै मानिसहरूका बिचमा मेरो घर छँदैछ नि, मेरो आफ्नै मानिसहरूको बिचमा मेरो घर छँदैछ नि। भन्नुहोस् त, घर छँदैछ नि। हजुर हजुर भन्नुहोस् त, घर छँदैछ नि। मिलन, जेसुकै होस् न, जस्तोसुकै होस् न, तिम्रो आफ्नै मानिसहरूको बिचमा तिम्रो घर छँदैछ नि। हालेलुया। आज हामीलाई समस्या आउँछ, विपत्ति आउँछ, विभिन्न किसिमको कुराहरू आउँछ। किन? हामीसँग मण्डली ठुलो छ, मान्छे धेरै छ, हामी धेरैजनालाई चिन्छौँ, तर बिचरा घरै छैन, घरै छैन। घर भनेको हामी घरमा गएर बस्ने हाम्रो भौतिक घर भनेको होइन, तपाईँको आत्मिक घर भनेको, तपाईँको आत्मिक घर, स्पिरिचुअल हाउस, जहाँनिर तपाईँ अटाउन सक्नुहुन्छ। आज मिलन र अस्मिताको यो घर भौतिक घर होइन, तर यो उनीहरूको भौतिक घरभन्दा पनि ठुलो घर आत्मिक घर हो। हालेलुया। भौतिक घरमा लिमिटेड कुराहरू अटाउँछ मिलन। भौतिक घरमा तिम्रो हिजो उसले ल्याएको दराज पनि अटाउँदैन होला, मैले देखेको छैन है, अटाउँदैन होला है, लिमिटेड हुन्छ। तर आत्मिक घरमा तिम्रो हरेक कुराहरू आउन सक्छ। हालेलुया, आमेन। अनि त्यसले के भने, मेरो आफ्नै मानिसहरूको बिचमा मेरो घर छँदैछ नि, मेरो घर भएपछि मलाई के को डर? त्यो मान्छे पो डराउनु पर्छ जसको घर छैन। विपत्ति पर्दाखेरि ऊ के हुन्छ? आत्तिन्छ। समस्या पर्दाखेरि उसलाई के हुन्छ? अप्ठ्यारो हुन्छ। तर जसको घर छ नि, जस्तै तपाईँले आज टेबर्नेकल हाउस अफ के अरे टेबर्नेकल अफ ग्रेस चर्चलाई तपाईँले आफ्नो घर बनाउनु भएको छ नि, तपाईँ आत्तिनु पर्दैन प्रिय। तपाईँको सबै कुराहरू यहाँ अटाउन सक्छ। त्यसले भने अह मलाई कोही पनि राजा पनि चाहिँदैन, मान्छे पनि चाहिँदैन, किनभने मेरो आफ्नै मानिसहरूको छेउमा बिचमा मेरो आफ्नो घर छँदैछ। जुन दिन तपाईँले घर चिन्नुहुन्न नि है, जुन दिन तपाईँ घरलाई चिनेर नेग्लेक्ट गर्नुहुन्छ नि, हो त्यति बेला तपाईँलाई समस्या पर्छ। कतिजना बुझ्दै हुन्छ? अलिक गाह्रो भएको छ बुझ्न, परमेश्वरले सहायता गर्नुभएको छ। हालेलुया। यस, घर नभएकोहरू राजाकोमा जान्छ, घर नभएकोहरू गाउँपालिकामा जान्छ, न्याय माग्न जान्छ, तर घरमा भएकोहरू त घरमै घुँडा टेकेर बस्छ। हालेलुया। त्यसपछिबाट तिनले जवाब दिइन्, मेरो आफ्नै मानिसहरूको बिचमा मेरो घर छँदैछ नि। एलिसाले गेहजीलाई भने, तिनको निम्ति म के गरौँ त? उसको त सबै रहेछ त। पवित्र जन पनि, परमेश्वरको जन पनि छक्क परे। अरूले भने भएदेखि मेरो लागि के गरिदिनुहोस्, गाडी घोडा दिनुहोस् भनेर भन्थ्यो होला है, मेरो टाउको दुखेछ प्रार्थना गरिदिनुहोस् भनेर भन्थ्यो होला है, मेरो घुँडा दुखेछ मलाई उपचार गरिदिनुहोस् भनेर भन्थ्यो होला। तर त्यो स्त्रीले के भन्यो, मेरो त घर छँदैछ नि, म ढुक्क छु, उसो भएदेखि म के गरिदिउँ त तिम्रो लागि? अब परमेश्वरको जनलाई तनाव हुन थाल्यो, परमेश्वरको जनलाई समस्या हुन थाल्यो। अब एलिसाले गेहेजीलाई भने, तिनको निम्ति म के गर्न सक्छु? गेहेजीले भन्यो, तिनको कोही छोरा छैन। घर त छ, हेर्नुहोस् है, घर त छ, तर गेहेजीले भन्यो उसको कोही छोरा छैन। धनाढ्य छ, सबै कुरा छ, तर उसको छोरा चाहिँ छैन, उसको उत्तराधिकार छैन, उसकोमा भएका सबै सम्पत्तिहरूलाई अधिकार गर्ने छोरा छैन। मानिसहरू त छ तर छोरा छैन। आज चर्चमा थुप्रै मण्डलीमा मानिसहरू छ, तर म पास्टरलाई सोध्छु अनि उहाँले भन्नुहुन्छ मेरो चर्चमा 200-300 जना विश्वासी छ भन्छ। मलाई भन्छ तपाईँको चर्चमा कतिजना विश्वासी छ भन्छ। मेरो चर्चमा त विश्वासै छैन भनिदिन्छु, हाम्रो चर्चमा विश्वासै छैन भनिदिन्छु। अनि सोध्नु, कसो अरे फेरि भन्नुहोस् त भन्छ, हाम्रो चर्चमा विश्वासै छैन। अनि कस्तो छ सोध नि तपाईँको भन्छ, मेरो चर्चमा छोराहरू मात्रै छ। हालेलुया। कतिवटा चर्चमा थुप्रै मानिसहरू छ, बिचरा पास्टरहरू है, घुँडाको नसा खुम्चिसक्यो, विश्वासीको पछि दौडा दौड भइरहेको छ। किन? छोरा छैन नि त पास्टरज्यू। मानिसहरू भएर हुँदैन, छोरा। अगमवक्ताले के देख्यो? अब गेहेजीले भने उसको छोरा छैन र तिनका पति पनि अब वृद्ध भइसकेको छ, छोरा आउने आशा पनि छैन। तब एलिसाले भने तिनलाई बोला। तब गेहेजीले तिनलाई बोलाएर ल्यायो र तिनी ढोकानेर खडा भइन्। तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरो हुनेछ। होइन होइन प्रभु, मेरो प्रभु होइन, परमेश्वर, हे परमेश्वरका जन, आफ्नो दासीलाई नछक्काउनुहोस्। तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलिसाले भने जस्तै समयमा तिनले एउटा छोरा जन्माइन्। Hallelujah, hallelujah. What you expect from God in your life? तपाईको जीवनमा परमेश्वरबाट तपाई के इच्छा गर्नुहुन्छ? धन सम्पत्तिले तपाईलाई सबै कुरा दिन सक्छ, तर आत्मिक अधिकार र आत्मिक आशिष र आत्मिक प्रतिज्ञाहरू केवल परमेश्वरले उहाँका जनहरूबाट मात्रै प्रकट गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। आज मेरो प्रार्थना छ मण्डलीमा, प्रभु मण्डलीमा विश्वासीहरू नदिनुहोस्। म त हारिसकेको छु, तनाव भएको छ मलाई है विश्वासीहरूबाट है, सुन्नु, तनाव भएको छ। म त नानीहरूलाई भन्छु प्रार्थना गर है, विश्वासी होइन, परमेश्वर मलाई उत्तर दक्षिण पूर्व पश्चिमबाट छोराहरू दिनुहोस्। हालेलुया, आमेन। परमेश्वरको जनले तपाईँ र मेरो लागि के बोकेर आएको हुन्छ? How do you receive? तपाईँले कसरी ग्रहण गर्नुहुन्छ? यदि तपाईँले अगमवक्तालाई ग्रहण गर्नु जसरी ग्रहण गर्नुहुन्छ, तपाईँले त्यही इनाम पाउनुहुन्छ। जसरी तपाईँले परमेश्वरको जनलाई, धर्मी जनलाई ग्रहण गर्नुहुन्छ, त्यही इनाम पाउनुहुन्छ। परमेश्वरले मलाई आज जुन रूपमा प्रयोग गर्नुभयो, म परमेश्वरलाई धन्यवाद दिन्छु। तर तपाईँले कसरी ग्रहण गर्नुहुन्छ बाँकीको कुराहरू परमेश्वरले नै तपाईँसँग व्यवहार गर्नुभएको छ। तर म प्रार्थना गर्छु कि हे सर्वशक्तिमान परमेश्वर, तपाईँ परमेश्वरको हस्तक्षेप, पवित्र आत्माको सामर्थ्य अब मण्डलीमा प्रकट गर्नुहोस्। मण्डलीमा ताली बजाएर इन्टरटेन गर्ने मानिसहरूलाई हटाइदिनुहोस्, हटाइदिनुहोस्, भन्नुहोस् त, हटाइदिनुहोस्। त्यसमा तपाईँ पनि पर्न सक्छ है। मण्डलीमा ताली बजाएर इन्टरटेन गर्ने मान्छेहरूलाई प्रभु हटाइदिनुहोस्। तर तपाईँको प्रतिज्ञामा स्थापित हुने, तपाईँको करारमा स्थापित हुने, तपाईँको आत्माको सामर्थ्यमा खडा हुने छोराहरू तपाईँले प्रकट गर्नुहोस्। हालेलुया। कतिजना तयारी हुनुहुन्छ? Come, let's all stand. आउनुहोस्, हामी प्रार्थना गरौँ। मलाई प्रशंसाले किबोर्डमा सानो एउटा धुन या गीत तयारी गरिदिएको छ। तपाईँ केही पनि भन्नु पर्दैन, जे वचन सुन्नु भएको छ, how to receive the grace of God, परमेश्वरको अनुग्रहलाई कसरी ग्रहण गर्ने प्रोटोकल सुन्नु भएको छ। आजसम्म तपाईँले आफ्नो बुवालाई, पास्टरज्यूलाई तपाईँले देख्नु भएको छ, तर के तपाईँले तपाईँको जीवनमा परमेश्वरले पठाउनु भएको पवित्र जनलाई तपाईँले रिकग्नाइज गर्नु भएको छ? त्यो तपाईँको आँखाले देखिँदैन, त्यो भौतिक आँखाले देखिँदैन। त्यो कुराहरू तपाईँले तपाईँको आत्मिक आँखाले देख्न सक्नुपर्छ। मेरो प्रार्थना छ परमेश्वरसँग, प्रभु help us to open our spiritual eyes. हाम्रो आत्मिक आँखाहरू खुला गर्नको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्, ताकि हामीले तपाईँका कुराहरूलाई देख्न सकौँ। यो शरीरमा भएको दुईटा आँखाले मानिसका कुराहरूलाई मात्रै हामी हेर्छौँ। यो शरीरमा भएका दुईटा आँखाले हामी सीमित कुराहरू, लिमिटेड कुराहरू मात्रै हामी देख्छौँ। तर मेरो प्रार्थना छ आज बाबु, मेरो प्रार्थना छ आज परमेश्वरसँग कि प्रभु हाम्रो आत्मिक आँखाहरू खुला गरिदिनु भएको होस्, ताकि हामीले तपाईँको अनलिमिटेड कुराहरूलाई हामीले देख्न सकौँ, अनलिमिटेड, असीमित कुराहरूलाई देख्न सकौँ। तपाईँ मेरो शरीरमा भएका आँखाले हामी रामा सिखोरिया ओन्ली हामीले चाहेका कुराहरू मात्रै, सीमित कुराहरू मात्रै, हामीलाई दुःख दिने कुराहरू मात्रै, हामीमा असन्तुष्टि ल्याउने कुराहरू मात्रै हामी देख्छौँ यो शरीरमा। तर मेरो प्रार्थना छ प्रभुसँग आज, प्रभु तपाईँले हाम्रो आत्मिक आँखाहरू खुला गरिदिनुहोस्, ताकि मैले तपाईँको असीमित कुराहरूलाई देख्न सकूँ। कतिजना तयारी हुनुहुन्छ? Come, let's lift up our hands. हामी आफ्नो हातहरू उचालौँ र प्रभुलाई भन्नुहोस्, प्रभु म तयारी छु। Open the eyes of my heart, Lord. हाम्रो आँखाहरू खुला गरिदिनुहोस्, हाम्रो आत्मिक आँखाहरू खुला गरिदिनुहोस्, ताकि हामीले तपाईँको असीमित कुराहरूलाई देख्न सकौँ। किन तपाईँ असीमित परमेश्वर हुनुहुन्छ। यो more than beyond our imagination of God. हामीले सोचेको, विचार गरेको, कल्पना गरेको भन्दाखेरि पनि तपाईँ असीमित परमेश्वर हुनुहुन्छ। आज हामीलाई त्यो क्षमता दिनुहोस्, मण्डलीलाई त्यो क्षमता दिनुहोस्, ताकि तपाईँको असीमित कुराहरूलाई हामीले देख्न सकौँ। निमाना माराला बाराला बाना माना माना मस्ते रे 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 से ओ रवाना माना माना माराला बाराला। Come on, church, lift up your voice. तपाईँको आफ्नो आवाजहरू निकालेर प्रभुसँग तपाईँ भन्न सुरु गर्नुहोस्। ओ रवाना माना माराला बाराला बाना माना मन्दे रियाना मास्तोरो नमहरे प्रेम बेन्दी नमस्ते रियाना माराला बाराला बाना माहो। Oh, Holy Spirit of God. Hallelujah. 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 तपाईँको मानिसहरूले इच्छा गरेको छ पवित्र आत्मा कि तपाईँ आउनुहोस् आज। Hallelujah. Church, do you desire of the Holy Spirit? के तपाईँ पवित्र आत्माको चाहना गर्नुहुन्छ? मण्डली, के तपाईँ पवित्र आत्माको चाहना गर्नुहुन्छ? के तपाईँ पवित्र आत्मासँग भन्नुहुन्छ कि पवित्र आत्मा आउनुहोस्? Come Holy Spirit, come. Come Lord Jesus, come. Hallelujah. तपाईँ आवाज निकालेर भन्नुहोस्, पवित्र आत्मा आउनुहोस्, म तयारी छु, म तयारी छु प्रभु। I'm ready, O God. तपाईँ जे चाहनुहुन्छ गर्नुहोस्, तपाईँ जे चाहनुहुन्छ तपाईँ गर्नुहोस्। यो मण्डली तपाईँको, यी मानिसहरू तपाईँको प्रभु, यी मानिसहरू तपाईँको, मण्डली तपाईँको। Take control over your church, over your house of God. तपाईँको मण्डलीमा तपाईँले अधीन गर्नुहोस्, अधिकार गर्नुहोस् तपाईँको सामर्थ्यले।
तपाईँ जो जो अन्य भाषामा बोल्नुहुन्छ, तपाईँ अन्य भाषामा प्रार्थना गर्न सुरु गर्नुहोस्। Oh, come Lord, come Lord, come Lord, come Lord, come Holy Spirit, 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 come. आज तपाईँ जतिजना तपाईँ भन्दै हुनुहुन्छ प्रभुलाई, प्रभु मेरो आँखा खुला गरिदिनुहोस्, म तपाईँको असीमित कुराहरूलाई हेर्न चाहन्छु। I want to experience a new thing. म नयाँ कुराहरूलाई अनुभव गर्न चाहन्छु। म हिजोको जस्तो रहन चाहन्न, म हिजोको जस्तो रहन चाहन्न, तर म नयाँ कुराहरूलाई अनुभव गर्न चाहन्छु। ओ हालेलुया। तपाईँ जतिजना तपाईँ इच्छा गर्नुहुन्छ, तपाईँ चुपचाप लागेर आफ्नो ठाउँ छोडेर अगाडि आउनुहोस्। म तपाईँको लागि आज म विशेष प्रार्थना गर्छु। I'll pray for you, ताकि परमेश्वरले आजको दिनबाट तपाईँको सोच्ने तरिकाहरू, बुझ्ने तरिकाहरू फरक गरिदिनु भएको होस्। तपाईँ जतिजना चाहनुहुन्छ प्रभुलाई भन्नुहुन्छ, प्रभु मेरो हृदयको आँखा खुला गरिदिनुहोस् ताकि मैले तपाईँको असीमित कुराहरूलाई देख्न सकौँ। तपाईँ इच्छा गर्नुहुन्छ, प्रभु म तपाईँको सेवा गर्न चाहन्छु, सत्यतामा आत्मामा म तपाईँको आराधना गर्न चाहन्छु। तपाईँ आउनुहोस् प्रिय, म प्रार्थना गर्छु। I pray for you. Hallelujah. Holy Spirit. Hallelujah. तपाईँ आफ्ना हात उचाल्नुहोस्, केही भन्नु पर्दैन तपाईँले। ओके, तपाईँ अन्य भाषामा बोल्नुहुन्छ भने बोल्न सुरु गर्नुहोस्, केही भन्नु पर्दैन। This is Lord's time. यो प्रभुको समय हो, यो प्रभुको समय हो। प्रियङ्का थोडा माइक दिनु। होइन र तपाईँको। It is done. It is done. It is done. Be free and relax. Trust God for the best thing. Trust God for the best thing. Trust God. Trust, trust. Build up your trust. Build up your trust. Thank you, Jesus. Build up your trust. Build up your trust in the power of the Holy Ghost. Build up your trust in the power of the Holy Ghost. Shikeriana masharalabaka. Koriana masharalabate. Shikiralabana maso. Ramahaki namoso. Rambanderi nemestoro namose. Thank you, Jesus. Touch. Touch, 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 touch. From her head to the toes. शिरदेखि लिएर खुट्टासम्म नै तपाईँले अधिकार गर्नुहोस्। धन्यवाद छ प्रभु तपाईँलाई। Thank you Jesus, thank you Lord, thank you Holy Spirit. धन्यवाद छ पवित्र आत्मा, धन्यवाद छ, धन्यवाद छ पवित्र आत्मा, धन्यवाद छ। Hallelujah, hallelujah, hallelujah. Come here, come here, come here, come here, come here, come here. ल मलाई हेर नानी, मलाई हेर। In the mighty name of Jesus, नासरतको येशू ख्रीष्टको नाउँमा यो छोरीलाई बाँधेर राख्ने, यो छोरीलाई अन्धकारमा राख्ने सबै आत्मिक शक्तिहरू निस्केर जा आजबाट।
यो छोरीलाई बाँधेर राख्ने सबै अन्धकारको शक्ति र त्यसको युक्तिहरू यो छोरीको शरीरबाट निस्केर जा। तेरो कुनै पनि अधिकार छैन। Go in the name of Jesus. Go, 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 go in the name of Jesus. Go, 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 जा, जा, तेरो अधिकार छैन, तेरो अधिकार छैन। जा, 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 तेरो अधिकार छैन। बाँधेर राख्न पाउँदैनस्। परमेश्वरका मानिसहरूलाई किरालाबा सोकोरियाना मासा औरियाना मास्ते खेरे सिकिरियाना मासान्दारा लाबा। Touch, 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 touch. Ribashi kiriana masha, kirala bashendere birala basha, Koreana maste kere birala basha, B B B B B B ni mi ni mi ni mana mandere birala basha. Hallelujah. Thank you, Jesus. Thank you, Lord. Thank you, Jesus. Thank you, Lord. Hallelujah. Kirala basha, kirala bashandara laba, kirala bana mana maste ke. Thank you, Jesus. Hallelujah. Hallelujah. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Come, Holy Spirit, come. Come, Holy Spirit. Use them. Use them. Use them. परमेश्वरले तिमीलाई प्रयोग गर्न चाहन्छ। तिमीहरू दुईटालाई एउटा छुट्टै एनोइन्टिङमा, छुट्टै डिफरेन्ट एनोइन्टिङमा, एउटा छुट्टै बोलावटमा परमेश्वरले शक्तिशाली रूपमा तिमीलाई प्रयोग गर्नुहुन्छ। Just wait upon the Lord. परमेश्वरको प्रतीक्षा गर, परमेश्वरको प्रतीक्षा गर। प्रभु धन्यवाद छ तपाईँलाई। यो छोराछोरीलाई तपाईँको हातमा राख्छु। Touch, hallelujah. In the name of Jesus. Kirala basa, Koreana maste kiri birala basa. Rembendere, open the eyes. Open the eyes. Oh, ho, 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 ho. Oh. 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 Weaknesses, शरीरमा भएका सबै बन्धनहरू तोडिएर जा, तोडिएर जा, तोडिएर जा, तोडेर जा। तेरो सबै शक्तिहरूलाई म येशूको नाउँमा हटेर जानको लागि आज्ञा गर्छु। जा, जा। निराशाका कुराहरू touch in the name of Jesus. Hallelujah. Kirala basa karana maste kere birala basa. Oriana maste kere birala basa andarala ba kirala basa. Oriana maste kere birala basa. Oriana maste kere birala basa. Kina maste birala basa. तिम्रो नाम के हो?
आकृति।
आकृति। परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ भने है, it is not always easy. I don't know what you are going through. मलाई थाहा छैन तिमी के बाटो भएर गइरहेको छौ है, तिमी कुन बाटो भएर गइरहेको छौ, तर परमेश्वरको आत्माले मलाई भन्दै हुनुहुन्छ कि it is not always easy, right? हो, मलाई थाहा छैन है नानी, तर म प्रार्थना गर्छु God will give you the grace. Come Holy Spirit, come Lord, come Lord. Thank you Lord. Kirala basa, kirala basa, endere birala basa, ओ रियाना मास्ते खेरे बिराला बा। Come Holy Spirit. तिमी भन नानी, पवित्र आत्मा आउनुहोस्, मलाई मेरो शिरदेखि लिएर खुट्टासम्म नै अधीन गर्नुहोस्।
पवित्र आत्मा आउनुहोस्, मलाई मेरो शिरदेखि लिएर खुट्टासम्म अधीन गर्नुहोस्।
म मेरै होइन, म तपाईँको हो।
म मेरो होइन, म तपाईँको हो।
मलाई तपाईँको बनाउनुहोस्, मलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस्।
मलाई तपाईँको बनाउनुहोस्, मलाई सहायता गर्नुहोस्।
Help me Lord, help me Holy Spirit. Thank you Lord. खिराला बासा कराला बा खिराला बासा ओ रियाना मास्टर खिराला बासा। Oh, release, release, release in the name of Jesus. In the name of Jesus. Be free in the name of Jesus. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Thank you, Holy Spirit. धन्यवाद छ पवित्र आत्मा, धन्यवाद छ पवित्र आत्मा, धन्यवाद छ। Touch, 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 touch. Go, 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 जा, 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 Name of Jesus. जा जा, तेरो अधिकार छैन, छोडेर जा यसलाई, छोडेर जा, छोडेर जा, छोडेर जा, जा, छोडेर जा, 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 in the name of Jesus. Ramita नहेर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। छुटकारा परमप्रभुबाट आउँछ। परमेश्वरको मानिसहरूलाई तैँले बाँध्न पाउँदैनस्। परमेश्वरको मानिसहरूलाई तैँले बाँध्न पाउँदैनस्। परमेश्वरको मानिसहरूलाई तैँले बन्धनमा पार्न पाउँदैनस्। निस्केर जा, निस्केर जा। आकृति, come here, come baby, come. God is going to deliver you today. मलाई हेर, be delivered now in the name of Jesus, in the name of Jesus. मलाई हेर, मलाई हेर, be delivered now, be free by the power of the Holy Spirit, by the power of the Holy Spirit. Set her free now in the name of Jesus, in the name of Jesus, in the name of Jesus. Set her free, set her free, free, freedom, freedom, free, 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 free. मलाई हेर, give me smile. Hallelujah, hallelujah. Let's begin. Let's give the Lord a big hand. हामी प्रभुलाई ताली बजाएर हामी धन्यवाद दिन्छौँ। परम प्रभु मेरो गोठालो, मलाई के मलाई के खाँचो छैन तिम्रो प्रभु। त्यो नानीलाई ल्याउनु त, ऊ त्यो नानीलाई ल्याउनु। तिमी पनि आऊ, तिमी पनि आऊ, उसलाई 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 उसलाई, तिमी पनि आऊ, तिमी पनि आऊ। हालेलुया। माथि हात उठाउनु। ल मलाई हेर्नु ल, तिमी स्वतन्त्र हुन चाहन्छौ? तिमी निको हुन चाहन्छौ? पक्का हो? अबदेखि उसो तिमी सबै आत्माको शक्तिहरूबाट निस्केर आऊ, निस्केर आऊ, निस्केर आऊ। Free, free, free in the name of Jesus, in the name of Jesus. Free, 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 free. मलाई हेर, मलाई हेर, मैले आँखामा हेर, मेरो आँखामा हेर। Free, free in the name of Jesus, in the name of Jesus. Free, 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 free. अबदेखि उसो तिम्रोमा कहिले पनि यो कुरा फर्केर आउँदैन। आमेन। ओके, हालेलुया। मलाई हेर, मलाई हेर, मलाई हेर। अब चिन्ता गर्नु पर्दैन, ओके? डराउनु पर्दैन है। डर लाग्छ? धेरै डर लाग्छ हो, ल डराउनु पर्दैन है। परमेश्वर तिमीसँग हुनुहुन्छ। Father, I pray for the fire of God. Fire of God, come upon her, come upon her. Fire of God, be free in the name of Jesus. Touch, be free. डराउनु पर्दैन छोरी, डराउनु पर्दैन छोरी, डराउनु पर्दैन छोरी। तिमीसँग प्रभु हुनुहुन्छ, तिमीसँग प्रभु हुनुहुन्छ। डरको आत्मा, डरको आत्मा निस्केर जा। त्यसलाई बाँधेर राख्ने आत्मा निस्केर जा। त्यसलाई तनावमा पार्ने आत्मा निस्केर जा, निस्केर जा, निस्केर जा। तेरो अधिकार छैन, जा, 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 जा। Right now in the name of Jesus, जा, go, go, free, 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 free. Hallelujah. यता हेर्नु त, यता हेर्नु, मलाई हेर, मलाई हेर, मलाई, मलाई मेरो आँखामा हेर्नु, मेरो आँखामा हेर्नु, मेरो आँखामा हेर्नु।
परमेश्वरको आत्माको आगोले तिमीभित्र भएका सबै शक्तिहरूलाई जलाएर खरानी बनाउँदै हुनुहुन्छ, खरानी बनाउँदै हुनुहुन्छ। मेरो आँखामा हेर, मेरो आँखामा हेर, मेरो आँखामा हेर, खरानी बनाउँदै हुनुहुन्छ, खरानी बनाउँदै हुनुहुन्छ। यसले तिमीलाई केही पनि असर गर्दैन। Touch, freedom in the name of Jesus, in the name of Jesus, in the name of Jesus. Thank you, Lord. Shikhiria namasharalabaka, khira lamaste khiri miralabasa, shendere mirala. मलाई हेर, मलाई हेर, स्वतन्त्र हो तिमी। येशू ख्रीष्टको नाममा छुटकारा, छुटकारा। तिमीले प्रभुलाई ग्रहण गरेछौ, विश्वास गरेछौ, बप्तिस्मा लिएछौ, हो? अब प्रभुसँग घुँडा टेकेर प्रार्थना गर्नु, प्रभु मलाई सहायता गर्नुहोस् भनेर। आमेन, हालेलुया। धन्यवाद छ पिता तपाईँलाई, धन्यवाद छ पिता तपाईँलाई, आशीर्वाद दिनुहोस्। आउनुहोस् पास्टर, हामी आउनुहोस्, हामी पास्टर जोसेफ र मेरीको लागि हामी सबैजना मिलेर हात उठाएर प्रार्थना गर्नेछौँ। तपाईँले आफ्नो हात समात्नुहोस्। कम चर्च, किनभने उहाँहरू यो घरको बाउ हुनुहुन्छ। तपाईँलाई जति दुःख हुन्छ त्यसको 100 गुणा बढी दुःख उहाँलाई आत्मामा हुन्छ। है, शरीरमा भएको दुःख तपाईँले देख्न सक्नुहुन्छ, तर आत्मामा भएको दुःखलाई तपाईँ देख्न सक्नुहुन्न। त्यही कारणले मण्डलीले आफ्ना हातहरू उठाएर आफ्नो बाबुआमाको लागि परमेश्वरसँग आशीर्वाद माग्नुहोस्। परमेश्वर पिता, म जोसेफ अनि मेरीको लागि म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, यो छोराछोरीलाई तपाईँले जुन उद्देश्य योजनाको लागि तपाईँले बोलाउनु भएको छ, तपाईँले स्थिर गर्नुहोस् तपाईँको बोलावटमा। यो छोराछोरीलाई तपाईँको आत्माको भरपुरी, आत्माको सामर्थ्य तपाईँ परमेश्वरका कुराहरूले भरिदिनुहोस्। मेरो बिन्ती छ, प्रार्थना छ। धन्यवाद चढाउँछु, तपाईँले आशीर्वाद दिनुहोस्। Thank you Lord. Bless her, bless her, bless her, strengthen. सबै दुर्बलताहरूमा तपाईँ परमेश्वर छुनुहोस्, सबै दुर्बलताहरूमा तपाईँले अधिकार गर्नुहोस्।
तपाईँको अनुग्रह उहाँहरूमा,
मेरो बिन्ती छ, प्रार्थना छ।
तपाईँको
यी छोराछोरीलाई मण्डलीमा छुटकाराको कारण बनाउनुहोस्, आशिषको कारण बनाउनुहोस्, चङ्गाइको कारण बनाउनुहोस्। कम होली स्पिरिट, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। मलाई परमेश्वरले यो कुराहरू मेरो मनमा हालिदिँदै हुनुहुन्छ। तिमीले मण्डलीमा यस्तो खालको सेवकाई हुनुपर्छ, पवित्र आत्मा मण्डलीमा तपाईँले काम गर्नुहोस्, मण्डलीमा पवित्र आत्माको सेवकाई हुनुपर्छ भनेर तिमीले धेरै समयदेखि तिमीले चाहना गरेका थियौ। तिमीले धेरै समय परमेश्वरसँग तिमीले रोएर प्रार्थना गरेका थियौ। तर आजको दिनमा तिमीले जे कुराहरू परमेश्वरको महिमा प्रकट भएको देख्दैछौ, त्यसले गर्दाखेरि तिम्रो आत्मा एकदमै आनन्दित भएको कुराहरू मैले महसुस गरिरहेको छु। मेरो प्रार्थना छ यस गरी, म आफै, म मात्र होइन, मलाई मात्र होइन, तर ममा भएको जुन परमेश्वरको अनुग्रह छ, आत्मा छ, अभिषेक छ, त्यो कुराहरू परमेश्वरले आजको दिनदेखि तिम्रो जीवनमा खनाउनु भएको छ। मेरो प्रार्थना छ, कम होली स्पिरिट, यता पछाडि आउनुहोस्, यता पछाडि आउनुहोस्, पछाडि आउनुहोस्। Come Holy Spirit, come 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 come. Mary, भरिनुहोस्, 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 कम, भरिनुहोस्, भरिनुहोस्, भरिनुहोस्। Yes, it's done, it's done, it's done, it's done, it's done. Done. In the name of Jesus. Let's give the Lord a big hand. हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराहरूको लागि तपाईँलाई हामी आदर, मान, सम्मान, इज्जत दिन्छौँ। तपाईँहरू जानिनुहोस्, बिन्ती छ, प्रार्थना छ, सुन्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया। तपाईँ कतिजना उत्साहित हुनुहुन्छ? ओके, आज म एउटा नयाँ कुरा गर्न जाँदैछु तपाईँको अनुमति लिएर। कतिजना तपाईँ छुटकारा चाहनुहुन्छ है? ओके, आज हामी के गर्छौँ भने तपाईँको मण्डलीमा दशांश, भेटी जे जे उठाउनु छ उठाउनुहोस्। अनि तपाईँ अन्तमा प्रभु यो चाहिँ मेरो आज तपाईँले मेरो जीवनमा मण्डलीमा पठाउनु भएको तपाईँको जनको आदरको लागि भनेर तपाईँले स्पेसल भेटी लिएर आउनुहोस्। आमेन। जसलाई हामी प्रेरित भेटी पनि भन्ने गर्छौँ, हामीले गरिरहेको कुरा हो। तर आजको दिनमा मण्डलीमा पास्टर जोसेफ, अबको दिनहरूमा मेरी, अबको दिनहरूमा परमेश्वरले है साक्षी हेर्नुहोस् है, जागृत आउँदो हप्तादेखि यो मण्डलीमा जस्तो सेवकाई हुन्थ्यो नि, अब त्यस्तो सेवकाई हुँदैन। सेवकाईको बहावहरू बदलेर जान्छ है। It's not because of Joseph Mary, तर यो जोसेफ र मेरीको जीवनमा परमेश्वरको आत्माले जुन बहाव ल्याउँदै हुनुहुन्छ नि, this is the beginning, यो चाहिँ सुरुवात हो। त्यस कारणले सबै मण्डली सहभागी भएर हामी प्रभुलाई, मलाई होइन है, तर परमेश्वरले मेरो जीवनमा जुन अनुग्रह राख्नु भएको छ त्यसलाई तपाईँले रिसिभ गर्दै हुनुहुन्छ, ग्रहण गर्दै हुनुहुन्छ। ठिक छ? ओके, अलराइट, हालेलुया। धन्यवाद, धेरै धेरै धन्यवाद। अनि जोसेफलाई, मण्डली परिवारलाई, मेरीलाई, सबै मेरो छोराछोरीहरू सबैजनालाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस्। God bless you. जय मसीह।